दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रको बायोमेडिकल इन्जिनियरिङ शाखामा बन्दै गरेका बेबी वार्मरका भिडियोहरू। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा यस्ता किसिमका बेबी वार्मरहरू बन्दैछन् र योभन्दा पहिला हामीले यी 70-80वटा बेबी वार्मरहरू बनाएर विभिन्न अस्पतालहरूमा बेचिसकेका छौँ र अहिले चाहिँ 30वटा बेबी वार्मरहरू बन्दैछ। र यो वर्ष हामीले नेदरल्यान्डको टियु डेल्फ्ट युनिभर्सिटीका स्टुडेन्टहरूसँग मिलेर एउटा अलि भिन्न किसिमको र अलि चाहिँ अझै राम्रो बेबी वार्मरको डिजाइन बन्दैछ र यो त्यो बेबी वार्मरको प्रोटोटाइपको डिजाइन यो हो। र यसरी चाहिँ बेबी वार्मरहरू किन्न चाहनेहरूले राष्ट्रिय आविष्कार केन्द्रमा सम्पर्क गरेर एडभान्स तिर्नुहोला, किनभने यो किन्नको लागि चाहिँ हामीलाई अग्रिम बुकिङ गर्नुपर्ने छ। र यो इन्जिनियरिङ सेक्सनको इन्जिनियर महिप केसी भाइलाई सम्पर्क गर्नुहोला।
धेरै हो भने।
नमस्कार दर्शकवृन्द, आज हामी भैरहवाको दाउन्ने फिड प्राइभेट लिमिटेडमा आएर यहाँको कम्पनीहरूलाई चाहिँ अवलोकन गऱ्यौँ र यहाँका यो चाहिँ सञ्चालक तथागत स्वामीज्यूले यो राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको 15 बक्सा किताबहरू अथवा 525वटा किताबहरू किनेर चाहिँ सहयोग गर्नुभएको छ। उहाँले यी किताबहरू आफ्ना चाहिँ ग्राहकहरूलाई, सबै डिस्ट्रिब्युटरहरूलाई चाहिँ बाँडिदिने भनेर यो किताब किन्नु भएको छ। यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारखाना चाहिँ एकदमै ठुलो कारखाना रहेछ। ल, धन्यवाद छ सबैलाई, नमस्कार। र सहयोगको लागि हाम्रो तथागत स्वामीज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुद्धको जन्मस्थल लुम्बिनीबाट नमस्कार छ। आज हामी काठमाडौँबाट हिँडेको 93औँ दिनमा चाहिँ 27औँ वटा जिल्ला घुमेर 28औँ जिल्ला रूपन्देहीको लुम्बिनीमा आइपुगेका छौँ। अहिले हामीले वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि यो किताब बेचिरहेका छौँ र अहिलेसम्म हामीले झन्डै झन्डै 75,000वटा किताबहरू बेचिसकेका छौँ र अब हामी सम्पूर्ण यहाँबाट पूर्वतिर लागेर मेचीसम्म पुग्नेछौँ। ल, सबैलाई भेटौँला। तपाईँहरू पनि किताब किन्नको लागि तयार भएर बस्नुहोला। धन्यवाद छ। प्रसिद्ध धार्मिक क्षेत्र रिडी बजारबाट म आज यहाँ अहिले किताब बेच्दैछु। हिजो यहाँ आएका थियौँ र यहाँबाट हामी मिर्मीको बजार हुँदै हामी चाहिँ अगाडि गल्याङ र त्यसपछि गल्याङबाट रामपुर आउनेछौँ आज बेलुकासम्ममा। र बीच बाटोमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले किताब किन्न चाहनुहुन्छ भने मलाई फोन गर्नुहोला। मेरो फोन नम्बर 9841592361 हो। हामी करिब 10:30 बजेतिर मिर्मी बजारमा पुग्नेछौँ र त्यसपछि त्यहाँ किताब बेचेर हामी करिब 2 बजेतिर चाहिँ गल्याङ, स्याङ्जाको गल्याङ बजारमा पुग्नेछौँ र गल्याङ बजारमा 4 बजेसम्म किताब बेचेर बेलुकीसम्म हामी रामपुर बजारमा आइपुग्नेछौँ। रामपुरका साथीभाइहरू पनि चाहेर हुनुहोला। त्यसपछि भोलि के अरे रामपुर बजारमा किताब बेचेर भोलि बेलुका नै हामी पाल्पाको तानसेन बजारमा आउनेछौँ। ल, धन्यवाद।
ल, हाम्रो महावीर दाइले इन the morning count गर्दै हुनुहुन्छ हाम्रो चाहिँ नि वीरगञ्ज कृषि औजार कारखानाको लागि सङ्कलन भएको रकमहरू। यो चाहिँ हाम्रो सारा नेपालीहरूको सहयोग भावना गन्दै हुनुहुन्छ यो।
हामी नेपाली जनताहरूमा एक किसिमको रोग छ। त्यो रोग भनेको अर्काको भर पर्ने, अर्काले गर्देला भनेर चाहिँ आफूले गर्न सक्ने काम पनि नगर्ने। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो कारखाना जस्तो कुराहरू जो आफूले गर्न सकिन्छ, हामीले गर्न सक्ने कुराहरू हामी आफैले गरौँ, कसैको भर नपरौँ, सरकारले को चाहिँ भर मात्र नगरौँ। र कुनै पनि काम यो कारखाना चलाउने काम मात्र होइन, यस्ता गाउँघरमा आफूले गर्न सक्ने कामहरू सरकारको मात्र मुख नताकौँ अनि एनजिओ आइएनजिओहरूको मात्र मुख नताकौँ, आफूले पनि गर्न सक्ने कामहरू गरौँ र देशको लागि चाहिँ योगदान दिउँ अथवा यो समाजको लागि योगदान दिउँ। र त्यो कुरा चाहिँ अहिले त्यस्तो किसिमको सन्देश चाहिँ मैले चेतना यो चाहिँ नेपाली जनताहरूलाई चाहिँ दिन खोजिरहेको छु। किनभने वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भनेको कुनै ठुलो गर्नै नसकिने काम होइन। यो एउटा किताब बेचेर अहिले हामीले एउटा किताब बेचेर हिँडिरहेका छौँ। यो किताब बेचेको पैसाले पनि वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न सकिन्छ। मैले भने अघि नै कि 3 लाख प्रति यो किताब बेच्ने हो भने 15-16 करोड रुपियाँ के अरे सङ्कलन गर्न सकिन्छ।